नेपालको राजनीतिमा छोटो समयमा क्षेत्रीय राजनीतिबाट उदाएका नेता हुन् उपेन्द्र यादव। 2062-63 को जनआन्दोलनपछि पहिलो संविधान सभाको समयमा मधेसी जनअधिकार फोरमबाट उदाएका उनी मधेस राजनीतिबाट केन्द्रीय सत्ता राजनीतिमा प्रवेश गरे। कस्तो छ उपेन्द्रको सत्ता यात्रा? 2065 साल साउनमा पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुँदा परराष्ट्र मन्त्री हुँदै सत्ता यात्रा सुरु। 2068 वैशाख 21 गतेदेखि भदौ 2 गतेसम्म झलनाथ खनाल प्रधानमन्त्री हुँदा मधेसी जनअधिकार फोरमबाट उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री। 2075 जेठ 18 गतेदेखि 2078 जेठ 21 सम्म केपी शर्मा ओली प्रधानमन्त्री हुँदा समाजवादी पार्टी नेपालबाट उपप्रधान सहित स्वास्थ्य तथा जनसंख्या मन्त्री। 2076 मङ्सिर 5 देखि 2076 पुस 8 सम्म केपी ओलीकै कार्यकालमा समाजवादी पार्टीबाटै उपप्रधान सहित कानून न्याय तथा संसदीय मामिला मन्त्री। 2080 फागुन 27 गतेदेखि वर्तमान सरकारमा जनता समाजवादी पार्टीबाट उपप्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसंख्या मन्त्री। उपेन्द्र जस्तै अर्का भाग्यशाली नेता हुन् नारायण काजी श्रेष्ठ। 2065 सालमा तत्कालीन नेकपा माओवादीसँग पार्टी एकता गर्दै पुष्पकमल दाहाल नेतृत्वको पार्टीमा समाहित भए यता उनको सत्ता यात्रा पनि पछाडि फर्किनु परेको छैन। 64 सालमा निर्वाचनमै भाग नलिएपछि 26 जनाको कोटाबाट संविधान सभा सदस्य भए भने 70 सालको दोस्रो संविधान सभा तथा 74 सालको आम निर्वाचनमा जनताबाट पराजित भएर पनि राष्ट्रिय सभामा चुनिएर सत्ताकै फेरो समाइरहेका छन्। यस्तो छ नारायण काजीको सत्ता यात्रा। 2068 साउन 16 देखि झलनाथ खनाल नेतृत्वको सरकारमा उपप्रधान सहित गृहमन्त्री। 2068 भदौ 18 गतेदेखि 2079 चैत्र 1 सम्म बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा भाग नलिए पनि 26 जनाको कोटाबाट संविधान सभा सदस्य चयन। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा मकवानपुर 4बाट पराजित तथा 2074 को आम निर्वाचनमा गोरखाबाट बाबुराम भट्टराईसँग पराजित भएर पनि राष्ट्रिय सभामा निर्वाचित। 2079 पुस 11 गतेदेखि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा उपप्रधान सहित भौतिक पूर्वाधार मन्त्री। 2079 माघदेखि 2080 फागुन 21 सम्म पुष्पकमल दाहाल नेतृत्वको सरकारमा उपप्रधान सहित गृहमन्त्री। 2080 फागुन 21 देखि प्रचण्ड नेतृत्वकै सरकारमा उपप्रधान सहित परराष्ट्र मन्त्री। मधेसका सम्पन्नशाली नेता रघुवीर महासेठ पनि नेपाली राजनीतिका भाग्यमानी नेता ठहरिएका छन्। पार्टीलाई आर्थिक सहयोग गरेर होस् वा पार्टीभित्रकै गुट परिवर्तन गरेर होस्, श्रीमान श्रीमती आलो पालो मन्त्री बन्ने अवसर पाउने भाग्यमानी नेता हुन् रघुवीर। भनिन्छ ईश्वर दाहिना भए कसको के लाग्छ र नभन्दै एमाले अध्यक्ष ओली दाहिना हुँदा रघुवीरले पटक पटक सत्ताको स्वाद चाख्न पाइरहेका छन्। रघुवीर महासेठको सत्ता यात्रा। 2074 फागुनमा केपी शर्मा ओलीको कार्यकालमा एमालेबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री। 2078 जेठ 21 देखि 2078 असार 8 सम्म केपी शर्मा ओलीको कार्यकालमा एमालेबाटै उपप्रधान सहित परराष्ट्र मन्त्री। 2080 फागुन 21 गतेदेखि पुष्पकमल दाहाल नेतृत्वको तेस्रो कार्यकालको सरकारमा पहिलो वरीयताको उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री। मधेसको क्षेत्रीय राजनीतिबाट उदाएका अन्य थुप्रै नेताहरूले पनि घुमीफिरी सत्ताको स्वाद चाख्ने गरेका छन्। कंग्रेस राजनीतिबाट मधेसको राजनीति हुँदै फेरि कंग्रेसमा फर्किएका विजय कुमार गच्छेदार, मधेसकै विभिन्न नामका पार्टी हुँदै फेरि मुक्ति क्रान्ति घोषणा गरेका राजेन्द्र महतो, मधेसकै विभिन्न पार्टी अदल बदल गर्दै अहिले लोसपामा रहेका शरद सिंह भण्डारी लगायतका नेताहरूको पनि सत्ता यात्रा विचित्रको छ। गिरिजा प्रसाद कोइरालाको पालादेखि उपप्रधान सहित राजेन्द्र महतो 5 पटक मन्त्री भइसकेका छन् भने शरद सिंह भण्डारी 2065 साल यता पटक पटक गरी 15 पटकसम्म सरकारमा सहभागी भइसकेका छन्। सत्ता राजनीतिका खेलाडी शरद सिंह मात्र होइन, अहिले त उनका ज्वाइँ विराज भक्त श्रेष्ठ समेत राष्ट्रिय स्वतन्त्र पार्टीबाट सत्ता यात्रा थालिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।